गरौँ। धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निःशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निःशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, अब साँच्चै भन्दा उहाँले चाहिँ यो कदम उठाउनु भयो भने अस्ति भर्खरै श्रीलङ्का पनि भयो, हिजो अस्ति भर्खरै बङ्गलादेशमा पनि भयो, नेपालमा ल्याउनलाई केपी बा छिटो गर्नुहोस्।
हजुर।
यो बालेनको विरुद्ध अथवा यो पार्किङको विरुद्ध अथवा के को विरुद्ध तपाईँ चाहिँ एउटा सानोतिनो कर्मचारीको पछि लागिराख्नु भएको छ, देश बनाउनेतिर लाग्नु हुँदैन। जनता चाहिँ मरिरहेछ। एउटा जाब यो पार्किङको विषय र आफ्नो कार्यकर्ता पाल्नको लागि यस्तो काम गर्नुभयो भने एकदम हार्दिक स्वागत छ, छिटो गरिहाल्नुहोस् ताकि हामी बङ्गलादेशको जस्तो र श्रीलङ्काको जस्तो छिटो गर्न पाऊँ।
खान पाइएन कि के भयो होइन। अब कि त अब यो उठाएर होइन, उहाँले पार्किङ चार्ज उठाएर कहीँ विकास गरेछ सबै कुरा। अब आजसम्म रोडहरू हेर्नु होइन, बालेन शाह आउनु अगाडिको स्थिति पार्किङ उठाइरहेको थियो त यत्रो चार्जहरू, खोइ त त्यो पैसाले विकास गरेको खोइ। अब जब बालेन शाहले झनै फ्री गर्दाखेरि पनि यत्रो विकास भइरहेछ भनेपछि
अब त्यो यस्तो हो, हाम्रो अहिलेको प्रधानमन्त्री भनेको त भ्युटारो बन्दाखेरि कुल्लीहरूले काम पाए भन्ने खालका प्रधानमन्त्री हुन् होइन।
हजुर।
एउटा चोरले चोर्दाखेरि पुलिसले जागिर खान पाए नि त हामी चोरले गर्दाखेरि भने जस्तै हो त्यो उदाहरण भनेको। एमालेको पार्टी कार्यकर्ताको पार्किङ भनेर खोलेको भएदेखि यहाँ कर लाग्दैन थियो होला, शुल्क लाग्दैन थियो होला।
हजुर। यो अब केपी ओली उनीहरू भनेको एउटा भ्रष्टाचारीमा नेताहरू नै हो। म चाहिँ यो भन्न चाहन्छु कि बालेन शाह जस्तो मान्छे अझ 3-4 भइदियो भने अझ राम्रो हुन्थ्यो होइन।
उहाँ काम गर्ने होइन, त्यही टुक्का जोड्ने हो, बोल्ने हो होइन। उहाँको कामै त्यति हो क्या, टुक्का मात्रै जोड्ने हो। गर्ने मान्छेले त गर्दो रहेछ नि त, देख्नुभयो नि त। अब मेयरहरू पनि धेरै हुनुहुन्थ्यो पहिला होइन। बालेन शाह अहिले कस्तो गर्नुभयो होइन, तिन वर्ष पनि भएको छैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी यो काठमाडौँ महानगरपालिकाको रत्नपार्क पार्कमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड पछाडि चाहिँ धरहरा देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ चुनाव जितेर आएपछि यहाँ चाहिँ हामीहरू जस्तो सर्वसाधारण जनताको लागि चाहिँ पार्किङ निःशुल्क फ्रीमा गरिदिनु भएको थियो। तर अहिले चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि चाहिँ उहाँहरूले चाहिँ आएर पार्किङ फ्रीमा गर्ने होइन, पार्किङ गर्नुको लागि जुनसुकै ठाउँमा पनि तिर्नुपर्छ। आफ्नो घर आँगनमा चाहिँ पैसा लाग्दैन, अरू ठाउँमा जुनसुकै ठाउँमा पार्किङ गरे पनि पैसा तिर्नुपर्छ भनेर उहाँहरूले अहिले एकदमै बालेन शाहमाथि चाहिँ हस्तक्षेप गरिरहेको छ। यसै क्रममा आज हामी भिडियो बनाउन आइरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दा यो धरहरा मुनिको अन्डरग्राउन्ड पार्किङमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले एकदमै फोहोर अँध्यारो थियो, तर जब बालेन शाह मेयर पदमा जितेर आउनुभयो त्यसपछि उहाँले यहाँनिर एकदमै राम्रो सेवा सुविधा दिनुभएको छ। यहाँनिर नेपाली जनताहरूको लागि निःशुल्क पार्किङ बिहानदेखि बेलुकासम्म राखे पनि एक रुपियाँ पनि तिर्नु पर्दैन। तपाईँहरूलाई पनि थाहा छँदैछ। यहाँनिर पहिले बत्तीहरू पनि थिएन, हामीसँगै आउनु भएर यहाँ महानगरपालिकाको टिमले बत्तीहरू पनि ठाउँ ठाउँमा लाउनु भएको छ। एकदमै उज्यालो पार्किङ बनाइदिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ दिनमा 5-6 हजार भन्दा धेरै पार्किङ चाहिँ जे होस् आम सर्वसाधारण जनताहरूले गर्नुहुन्छ। तर जब केपी ओली प्रधानमन्त्री भएर आइसक्नु भएपछि चाहिँ उहाँले रोस्टमैबाट भाषण गरेर भनिसक्नुभयो, आफ्नो घर बाहेक आँगन बाहेक जुनसुकै ठाउँमा पनि आफूले हुन्छ नि आफ्नो अब साधनहरूलाई चाहिँ अब पार्किङ गर्दाखेरि पैसा लाग्छ, निःशुल्क गर्नु पाइँदैन। यो धरहरा मुनिको पार्किङमा पनि अब चाहिँ पैसा तिराउनुपर्छ भन्नुभएको छ। उहाँहरूले निःशुल्क हुँदैन, सुशुल्क गराउनुपर्छ भनेर एकदमै बुलन्द आवाज उठाउनु भएको थियो। त्यसै कारणले आज हामीले प्रधानमन्त्रीको प्रश्नलाई चाहिँ, प्रधानमन्त्रीलाई चाहिँ यही पार्किङबाट आएर प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ जब चुनावको बेला भोट माग्ने बेला चाहिँ समृद्धि नेपाल सुखी नेपाली भनेर नारा ल्याउनुहुन्छ, तर जब सत्तामा पुगेर चाहिँ तपाईँले काम जहिले पनि जनताको विपरीतमा चाहिँ गर्नुहुन्छ भनेर आज हामी यहाँबाट बुलन्द आवाज उठाउनेछौँ। तपाईँहरूलाई थाहा छँदैछ, काठमाडौँ महानगरपालिकाभित्र एकदमै राम्रो काम गर्नुभएको छ, स्वतन्त्रताबाट मेयर जितेर आउनुभएको बालेन शाहले। तर अहिले एमाले चाहिँ जहाँ पनि अवरोध विरोध गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु न्यु रोडको। न्यु रोडमा पनि धेरै पत्रकार साथीहरूले बुलन्द आवाज उठाउँदाखेरि कुटाइ पनि खायो। त्यहाँ चाहिँ उच्च अदालतबाट फैसला, उच्च अदालत पाटनबाट फैसला भएर आइसकेको थियो, फुटपाथ बढाउनु, रोड ठुलो भएकोमा फुटपाथ बढाउनु, रोड सानो भएकोमा रोड बढाउनु भनेर उच्च अदालत पाटनले नै त्यहाँबाट चाहिँ आदेश दिइसकेपछि पनि चिनीकाजीको एरियामा चाहिँ डोजर एक हप्तासम्म नि रोकिएको छ दर्शकवृन्द। त्यसै क्रममा जहाँ पनि बालेन शाहको कटप चाहिँ हस्तक्षेप गर्नुमा चाहिँ अहिले नेपालको दोस्रो पार्टी एमाले हस्तक्षेप गरेको हुनाले आज हामीले यहाँ आएर पार्किङमा बुलन्द आवाज उठाउँछौँ। हामी सिधै प्रधानमन्त्रीलाई के प्रश्न गर्न चाहन्छौँ भने तपाईँ चुनावको बेला जहिले पनि समृद्धि नेपाल, समृद्धि नेपाल, सुखी नेपाली भनेर नारा लाउनुहुन्छ, त्यो नारा लिएर अबदेखि चाहिँ चुनावमा नआउनु होला। बालेन शाहले जस्तो तपाईँले उखान तुक्का धेरै हान्नुभन्दा नि बालेन शाहले जस्तो काम गरेर देखाउनुहोस् भनेर हामी यो मिडियाबाट प्रश्न गर्न चाहन्छौँ। दर्शकवृन्द, त्यति धेरै हामी उहाँलाई प्रश्न पनि गर्न चाहन्नौँ, किनभने आचार संहिताभित्रै रहेर पत्रकारिता गर्नुपर्छ। फेरि यहाँ त एकदमै पार्टीका झोलेहरू धेरै भएको कारणले गर्दाखेरि पत्रकारहरूलाई पनि एकदमै गाह्रो छ, मानहानिको मुद्दा लगाउने धेरै सम्भावना हुन्छ। तर मुद्दा लगाए पनि हामी डराइँदैन, स्वतन्त्रता पत्रकारिता गरेर हामी हिँडिरहेको छौँ। अहिले भ्रष्टाचारको बारेमा बुलन्द आवाज उठाउनेछौँ। दर्शकवृन्द, यो मेयर बालेन शाहले निःशुल्क पार्किङ गरेको ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आम सर्वसाधारण लगायत हामी जस्तोलाई यहाँ बिहानदेखि बेलुकासम्म बाइक पार्किङ गर्दा पनि एक रुपियाँ पनि तिर्नु पर्दैन। तर यहीलाई चाहिँ लिएर अहिले केपी ओली अहिलेको प्रधानमन्त्रीले के भन्नुभएको छ भने आफ्नो आँगन बाहेक जुनसुकै ठाउँमा पार्किङ गरे पनि पैसा तिर्नुपर्छ। धरहरा मेरो योजनामा बनाएको, मेरो नेतृत्वमा बनेको धरहरा कसरी निर्माण गर्नुभन्दा पहिले मेरो योजना, मेरो भिजनमा चाहिँ धरहरा बनेको कारणले गर्दाखेरि धरहरामा पनि पैसा उठाउनुपर्छ, धरहरा मुनिको अन्डरग्राउन्डमा पैसा उठाउनुपर्छ, निःशुल्क पार्किङ गर्नु हुँदैन भनेर केपी ओली शर्मा अहिलेको प्रधानमन्त्रीले बुलन्द आवाज उठाएपछि आज पनि हामी यहाँ यो पार्किङमै आएको छौँ। दर्शकवृन्द, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हामी यहाँ आउनु हुने सर्वसाधारण लगायत जनताहरूलाई पनि प्रश्न गर्नेछौँ। सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद।
हजुरलाई बालेन शाहको काम कस्तो लाग्छ?
है तर यस्तो युवा त यो हाम्रो यो 75 76 77 कति पुऱ्यायो नि, सबैमा हुनुपर्ने भयो क्या बालेन।
हजुर,
प्रत्येक नागरिक 3 करोडै बालेन नभएसम्म यो हाम्रो देश बन्दै बन्दैन।
देश बन्दैन।
3 करोड जनता नै बालेन हुन जरुरी भयो के अहिले चाहिँ।
जब बालेन शाह मेयर पदमा जितेर आउनुभएपछि उहाँले काठमाडौँहरू धेरै राम्रो सुधारी गरिसक्नु भएको छ। यहाँ सर्वसाधारणको लागि यो धरहरा मुनि अन्डरग्राउन्डमा फ्री पार्किङ राखिदिनु भएको थियो। तर अहिले केपी ओली प्रधानमन्त्री भएपछि बुलन्द आवाज उठाउनु भएको छ, त्यहाँनिर पैसा तिर्नुपर्छ भन्नुभएको छ। के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, अब साँच्चै भन्दा उहाँले चाहिँ यो कदम उठाउनु भयो भने अस्ति भर्खरै श्रीलङ्का पनि भयो, हिजो अस्ति भर्खरै बङ्गलादेशमा पनि भयो, नेपालमा ल्याउनलाई केपी बा छिटो गर्नुहोस्।
हजुर।
यो बालेनको विरुद्ध अथवा यो पार्किङको विरुद्ध अथवा के को विरुद्ध तपाईँ चाहिँ एउटा सानोतिनो कर्मचारीको पछि लागिराख्नु भएको छ। देश बनाउनेतिर लाग्नु हुँदैन। जनता चाहिँ मरिरहेछ। एउटा जाब यो पार्किङको विषय र आफ्नो कार्यकर्ता पाल्नको लागि यस्तो काम गर्नुभयो भने एकदम हार्दिक स्वागत छ, छिटो गरिहाल्नुहोस् ताकि हामी बङ्गलादेशको जस्तो र श्रीलङ्काको जस्तो छिटो गर्न पाऊँ। किनभने म पनि भोटरै हो, मैले पनि कुनै बेला दिएँ है। अब आइन्दा दिनेवाला पनि छैन। अब नयाँ पुस्ता नयाँ युगले कस्तो के गर्छ त्यो हेरेर अब हामी डाइनामिक हुनुपर्छ, चेन्ज पनि हुनुपर्छ, यसरी हामी दिँदै जाने हो। अब केपी बाले यो कदम छिटो चाल्नुहोस् ताकि हाम्रो देश छिटो सबल हुनलाई बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो टिपेर यो बोर्डरभन्दा पारी फाल्नलाई हामी रेडी हुन्छौँ।
सर, एउटा काठमाडौँ महानगरको पालिकाको मेयरले त हामी 77 जिल्लाको हुन्छ नि, अब जनताहरूलाई यस्तो निःशुल्क पार्किङ दिएर सेवा सुविधा दिनुभएको छ। केपी ओली त उहाँ त देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त जनताको लागि त झन् सेवा सुविधा धेरै पो दिनुपर्ने, तर किन जहिले पनि बालेन शाहको हस्तक्षेप गर्नुहुन्छ?
हो, त्यो भनेको अब डर भयो, 84को डर छ। किनभने युवा पुस्ता सबै ठाउँमा आइसक्यो, स्वतन्त्रहरू सबै आइसके र ती पार्टीमा पनि धेरै राम्रा चाहिँ व्यक्तिहरू पनि हुनुहुन्छ जहाँ कि उहाँ फट्केर बोल्न पनि सक्नुहुन्न।
उहाँ अब यो यी बुढाखाडा मर्न नसकेकाहरूले चाहिँ के गर्यो भने जहिले पनि कब्जा, कुर्सी कब्जा गर्ने, तल्लो लेभलको जुन जुनियरहरू छ त्यसलाई सिनियर हुन नदिने, आफूले चाहिँ 10-12 वटा किडनी झुन्नाएर चाहिँ बसेर चाहिँ बरु अगाडि चाहिँ बढ्न सक्ने, तर चाहिँ युवालाई चाहिँ अगाडि जोस बढ्न नदिनलाई नै यो दमन गर्न खोजेको
उहाँले त पार्लियामेन्टमै बोलिसक्नुभयो, त्यो धरहरा पनि मेरो भिजनमा बनेको, अरू कसैको छैन। त्यहाँनिर मकै बेच्नेदेखि लिएर सर्वसाधारणको हुन्छ नि लगानीमा त 37 करोड त पैसै उठेको छ।
होइन।
धरहरा बनाउनुपर्छ, पार्किङमा पैसा उठाउनुपर्छ भन्नुहुन्छ नि।
यस्तो हो, कस्तो भने उहाँले चाहिँ पार्किङ उहाँले साँच्चैभन्दा उठाउने हो भने उहाँले जुन बनाउनु भएको छ नि भ्यू टावर, त्यहाँ गएर उठाउनलाई म अनुरोध गर्दछु। यो भनेको सारा 77 जिल्लामा चाहिँ घुमफिर गर्न आउने एउटा चाहिँ विशेष धार्मिक स्थल पनि, पर्यटक स्थल पनि र एउटा नमुना चाहिँ काठमाडौँमा यस्तो चाहिँ गति छाडा तरिकाले चाहिँ निर्णय गर्ने, पार्लियामेन्टमा जे पाए त्यही बोल्ने, उखान टुकाले चाहिँ अब देश चल्दैन। साँच्चै भन्दा पनि अब हो भने तुरुन्तको तुरुन्त यो हामी युवाहरू चाहिँ सडकमा ढुङ्गा मुढा गर्ने होइन कि सिधै यिनीहरूको घर घरमा गएर थुतेर फाल्नुपर्ने अवस्था आयो। किनभने सडकमा अफिस अगाडि गऱ्यो भने सबैलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ
सर यहाँ त अनि एमालेको कार्यकर्ताले मार्दैन, अस्ति न्यु रोडमा त पत्रकारहरूमाथि त हमला भएको छ नि।
होइन। त्यो यस्तो हो, त्यो भनेको सीमित यो पार्किङको पैसा उठाएर खानेहरू मात्रै हो, अरू भनेको हामी जस्तो हेर्ने मान्छे हो। अब त्यहाँ अहिले जानुहोस् त, ढुङ्गा मुढा गर्नुहोस् त, अथवा दुईजना फाइट गर्नुहोस् त, हेर्ने मान्छे 500 जना हुन्छ, तर साँच्चै भन्दा त्यसको मान्छे कतिजना छ? 2-4 जना हुन्छ कि। तर ओहो के भयो भनेर हेर्ने त 500 जना 1000 जना, यत्रो सहरमा त कति आउँछ कति आउँछ, ए ढुङ्गा मुढा गरेपछि हेर्ने त जसको चाहिँ एउटा डोजरले खन्दा त हेर्ने हाम्रो नेपाल होइन।
हजुर
साँच्चै भन्दा हुल्दङ्गामा त हेरौँ न त 2 घन्टा के भएको छ र, हामी बेरोजगार हो, हेरौँ न त भन्ने हुन्छ नि त। त्यही भएर यो पार्किङको विषय के छ भने अब यहाँ धेरै जस्तो विद्यार्थी पनि हुनुहुन्छ, एउटा चाहिँ काम गर्ने भरियाहरू पनि हुनुहुन्छ, बिजनेसम्यानहरू हुनुहुन्छ, सारा सबै छ।
हजुर।
तर उहाँले चाहिँ यो यहाँ चाहिँ घन्टौँ उहाँ 25 रुपियाँ 30 रुपियाँ पार्किङको पैसा घन्टौँ लाएर तिर्नुहुन्थ्यो भने यहाँ चाहिँ यो सित्तैमा बनाएको एकदम यो चाहिँ हाम्रो महानगरपालिकाले गरेको एकदम यो चाहिँ एकदम स्वागतयोग्य चिज हो। यसलाई चाहिँ हस्तक्षेप गरेपछि केपी ओली अब केपी ओली शेरबहादुरको जुन एउटा गठबन्धन छ त्यो तुरुन्त समाप्त भएर नयाँ युगको थालनी हुन्छ। त्यसैले यसलाई छिटोभन्दा छिटो तपाईँले हस्तक्षेप गर्नुभयो भने तपाईँकै दिन गयो केपी बा।
सर एउटा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग किन यो शीर्ष नेताहरू नै डरायो क्या?
यस्तो हो, अब यस्तो हो, जस्तै तपाईँको यो के मिडिया यो हो सालपछि यो
तपाईँलाई म अलिकति यहाँ प्रश्न जोड्न चाहन्छु। न्यु रोडमा पनि साल्पा सिलेचुङ मिडिया, तपाईँलाई म न्यु रोडकै प्रसङ्ग अलिकति जोड्न चाहन्छु। उच्च अदालत पाटनले जस्तो फुटपाथ बढाउनु, रोड सानो भएकोमा रोड बढाउनु, फुटपाथ ठुलो भएकोमा हुन्छ नि अब रोड घटाउनु भन्नुभएको छ, मिलाएर लानु भन्नुभएको छ, त्यहाँ पनि त एमाले नै हस्तक्षेप गराउने देशैभरि किन धरानमा हेरो भर्खरलाई।
हजुर होइन ठिक छ, एमालेको नाम चाहिँ आयो, तर एमाले भित्र पनि कस्ता मान्छेको व्यक्तिको आयो भन्ने आउँछ कि त्यहाँ सबै एमाले नै खत्तम होला, काङ्ग्रेसै खत्तम होला, त्यो अर्को के के पार्टी सबै खत्तम होला भन्ने छैन।
हजुर हजुर।
त्यो भित्रका चाहिँ मान्छे कार्यकर्ता कसले कसलाई कति पोसिरहेछ, त्यो पोसेको व्यक्तिले अब खाना चाहिँ स्वाट्टै छुट्यो, खाना टुटेपछि अब पेटमै लात परेपछि त उफ्रेर आउने भयो बाहिर, त्यो सीमित व्यक्ति मात्रै आएको। यसले चाहिँ हाम्रो बालेन सरलाई केही पनि खुइलाउँदैन, केही पनि खुइलाउँदैन।
सक्दैन
एकदम यो उदाहरणीय काम छ। बालेनलाई छुनु भनेको अब यो ध्वस्तै हुने हो।
पार्टी सकिनु।
पार्टी रे यिनीहरू त खत्तमै हुन्छ। सुरु गरोस् बरु, किनभने हामी पनि आतुर छौँ, सुरु गरोस्।
तपाईँ त युवा हुनुहुँदो रहेछ, बुलन्द आवाज उठाउनुहुन्छ, प्रधानमन्त्रीलाई ठाडो के चेतावनी दिन चाहनुहुन्छ?
ठाडो चेतावनी के छ भने तपाईँहरूको दिन सिद्धियो, 84 पनि नकुर्नुहोस्, अहिले नै नानातिनाहरूलाई आशीर्वाद दिँदै उहाँहरूलाई यो देशको बागडोर सम्हाल्न दिनुहोस्।
तपाईँ पहिलेको काठमाडौँ र अहिले मेयर स्वतन्त्रता बालेन शाह आएपछि कतिको चेन्ज भएको छ, के के भएको छ? बुलन्द आवाज उठाइदिनुहोस्।
अब 50 60 सयौँ वर्ष बिग्रिसकेको चिजलाई बालेन शाहले 2 वर्षमा गर्न पर्ने चिज 200 गुणा, 500 गुणा, 1000 गुणा गरिसक्नुभयो।
गरिसक्यो।
अनुपात लिनु पर्यो नि, रेसियो त ल्याउनु पर्यो नि। 50-60 वर्ष अगाडिको काम र यो 2 वर्षको कामको रेसियो लिनुहोस् त, कति पर्सेन्ट काम भयो? धेरै काम भयो एकदम। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै फरक छ।
वास्तवमा भन्नुपर्दा विदेशतिर हेर्ने हो भने प्रधानमन्त्री राष्ट्रपतिको चर्चा परिचर्चा हुन्छ, तर यहाँ त जुनसुकै प्रोग्राम हुँदै पनि प्रधानमन्त्री हिँडे पनि राष्ट्रपति हिँडे पनि वास्तै हुँदैन। तर बालेन शाहको पछि त हजारौँ युवाहरू लाखौँ लाख छन्। खास के हो यो वास्तवमा भन्नुपर्दा?
किनभने फ्रस्ट्रेसन युवाहरूमा तपाईँ हामी सबैले केही गर्छौँ भने यो देशमा केही पनि गर्न नसकेपछि फ्रस्ट्रेसन भएको छ। कमसेकम एउटा दियो पिलपिल पिलपिल गर्दै गरिरहेको दियोलाई त हेर्नु पऱ्यो नि, भएको त्यति हो, अरू केही पनि होइन।
हजुर,
उहाँले गर्छु भनेर आइसकेपछि जनताको पनि साथ सपोर्ट दिनुभएको छ, आफू पनि एजुकेटेड हुनुहुन्छ, आफू पनि एकदम त्यसमा सबल मान्छे हुनुहुन्छ। अब अरूलाई के लेखेर दिएको चाहिँ संसदमा पढ्न सक्दैनन्, जे पाए त्यही निक्लिया हुन्छ शब्द पनि। त्यस्तो मान्छेको पछि लाएर त यो दिन भइरहेछ। हाम्रो बाउले दुःख पाए, अब हामीले दुःख पाए, अब त्यही चिज हामीले चाहिँ हाम्रो छोराहरूलाई चाहिँ छोराछोरीहरूलाई चाहिँ दिन चाहिँ हामी चाहँदैनौँ। त्यही भएर हामीले चाहिँ अहिलेको युवाहरू जुन कुनै काम गर्ने युवाहरूलाई चाहिँ माथि ल्यायौँ, त्यही भएर उहाँहरू चर्चित हुनुहुन्छ। यिनी बिग्रेका भत्केकाहरूको कति चर्चा, 40औँ वर्ष भइसक्यो, 20औँ 30औँ वर्षमा यही अल्झेको मान्छेको अब यो सबै नाली भेली आन्द्रा भुँडी कहाँ कहाँ के के झुन्या छन्, कति कसका भइसके, कोही बसेर उठ्न सक्दैनन्, र्याल काट्छन्, कोही के गर्छन्, यो सबै खत्तम भइसक्यो।
तपाईँलाई मेरो अन्तिम प्रश्न, प्रचण्डले नै भन्नुभएको छ, जे होस् उहाँ प्रधानमन्त्री हुँदा नै हामी नेताहरूभन्दा नि जनता धेरै बिग्रेको छ नेपालमा भन्नुभयो। अब 2084मा चाहिँ 77 जिल्लाको जनतालाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ मैले पनि 100% सहमति गर्छु, किनभने यिनीहरूलाई बिग्रिन दिने नै हामीले रहेछ क्या। यति दुःख भएको छौँ, यति दुःख भएको छौँ, त्यो चुनाव चाहिँ हामीलाई महोत्सव भएको हुन्छ। दसैँ तिहार के के चाडपर्व छ नेपालको, जति पनि त्यही चाडपर्व, ओहो रमाइलो पो छ त। त्यो भोट हाल्न जाने भनेको छ, कोही के गरेको छ, कसैले अब तुन्द्रे मुन्द्रे त 2-4 लाख करोड पाउलान्, तिनीहरूले आफ्नो हिसाबले रमाइलो गरिरहेछन्, अलिअलि फ्यालिएको चिजहरू चाहिँ कार्यकर्तालाई बाँड्छन्, रमाइलो छ। के कुन चिजको लागि हामी के दिइरहेछौँ भनेको जानकारी हुँदैन। 2-4 दिनको रमाइलोले 5 वर्ष दुःख पाउँछन्, त्यो 5 वर्षले 15-20 वर्ष हान्छ, मर्ने बेला भइसक्छ, त्यो कामै लाग्दैन। त्यही भएर अब हाम्रो यो सबै युवा बुढाबुढी जो जो छ सचेत हुनु पर्यो र अब आउने 84को चुनावमा सबै खत्तै फालेर एउटा चाहिँ विश्वसनीय र एउटा सबल पार्टी जुन बन्दै आउँछ त्यसलाई चाहिँ दिनु पर्यो।
हजुर, इलेक्सन। हजुर हजुर
मैले यो ऊ भन्दैन कि त्यस बेलासम्म कुन पार्टी गतिलो हुन्छ त्यसलाई पुरै 2/3 नै बहुमत दिएर यो संविधान चेन्ज गरेर सारा दुनियाँ स्थिति परिस्थिति सबै चेन्ज गरेर यो अहिले भएका 600 700 800 कतिजना छन् सांसद सबैको छानबिन गरेर सबैलाई लगेर पोत्नु पर्यो।
हजुर हजुर हजुर, हाम्रोलाई भन्दा नि राम्रोलाई भोट दिनु पर्यो जनताले, होइन?
एकदम एकदम राम्रोलाई दिनु पर्यो। हाम्रा त हेरिसकियो है, हुँदाखेरि हाम्रो हुन्छ, नहुँदाखेरि त्यही हाम्रो हुँदैन।
हेरिसक्यो।
उदाहरण पनि आइसक्यो, दुई चारजनाको नाम नलिउँ होइन।
हजुर हजुर।
त्यही भएर राम्रोलाई चाहिँ दिउँ, सबै राम्रो हुन्छ।
सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद तपाईँको मिडियालाई पनि, राम्रो होस्।
हस् सर।
हस्, ओके।
सर, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
शिव खतिवडा।
यो पार्किङको विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो त राम्रो केस हो, राम्रो विषय हो यो।
जब मेयर बालेन शाहले मेयरमा जितेर आउनु भएपछि निःशुल्क पार्किङ गर्नुभएको छ, तर अहिले त अहिलेको प्रधानमन्त्री के पी ओली शर्माले त के भन्नुभएको छ, त्यो धरहरा मेरो भिजनमा बनेको त्यहाँ पार्किङ निःशुल्क होइन, पैसा लिनुपर्छ भनेर आवाज उठाउनु भयो नि बुलन्द।
अब त्यो यस्तो हो, हाम्रो अहिलेको प्रधानमन्त्री भनेको त भ्युटारो बन्दाखेरि कुल्लीहरूले काम पाए भन्ने खालका प्रधानमन्त्री हुन् होइन।
हजुर।
एउटा चोरले चोर्दाखेरि पुलिसले जागिर खान पाख नि त हामी चोरले गर्दाखेरि भने जस्तै हो त्यो उदाहरण भनेको। अब यो प्रधानमन्त्रीले पार्किङ लिनुपर्छ भन्ने कुरा चाहिँ कस्तो हो भनेदेखि यो नेपालको सम्पत्ति हो, हामी सबै नेपालीको प्रपर्टी हो यो। हामी सबै नेपालीले पार्किङ गर्न पाउँछौँ नि यहाँ, न कि प्रधानमन्त्रीले मात्रै पाउने, उहाँको निकटस्थ पार्टीका सदस्यले मात्रै पाउने भन्ने होइन। यो सबै नेपालीको सम्पत्ति हो र सबै नेपालीले यहाँ काठमाडौँवासीको चाहिँ बाइक राख्नुहोस्, अरूको चाहिँ बाइक नराख्नुहोस् त भनेको छैन महानगरले। त्यस कारणले सबै नेपालीको सम्पत्ति सबै नेपालीले समान उपयोग गर्न पाउनु भनेको त्यो हामीले शुल्क तिरेकै मान्नुपर्छ होइन।
सर, तर यो एमालेको नारा त एकदम राम्रो छ नि, चुनावको बेला त समृद्धि नेपाल सुखी नेपाली भनेर भन्नुहुन्छ, तर जब चुनाव जितेर सत्तामा पुगेपछि जहिले पनि किन हस्तक्षेप गर्नुहुन्छ? तपाईँले हेर्नुहोस्, उच्च अदालतले फैसला दिएको यो न्यु रोडको काण्डमा पनि त बालेनहरूको डोजरै रोकिदियो। के भन्न चाहनुहुन्छ तपाईँ प्रधानमन्त्रीलाई सिधै चेतावनी दिँदा?
नै प्रधानमन्त्रीलाई त मैले व्यक्तिगत रूपमा एप्रिसिएट गर्छु, सम्मान गर्छु। प्रधानमन्त्री भन्ने कुर्सी पद, त्यो एउटा संस्थाको सम्मान गर्ने हो।
हजुर हजुर हजुर
व्यक्तिगत रूपमा उहाँको कमजोरीहरूलाई सुधार्नुपर्छ भन्ने त हाम्रो छँदैछ, सबै नेपालीले भन्नै पर्छ।
हजुर।
राजनीतिक रूपमा म केही भन्न चाहन्न, किनकि म कुनै पनि राजनीतिक पार्टीसँग आस्था राख्दिनँ र म नो भोटलाई चाहिँ एप्रिसिएट गर्ने मान्छे।
तर तपाईँ हामी सर्वसाधारण भएको हिसाबले त एउटा मेयरले त हामी जस्तो जनतालाई निःशुल्क पार्किङ दिनुभएको छ भने त प्रधानमन्त्री जस्तो व्यक्तित्वले त जनतालाई सेवा सुविधा झन् धेरै दिनुपर्ने।
नै, उहाँको उद्देश्य के हो भने एमालेको पार्टी कार्यकर्ताको पार्किङ भनेर खोलेको भएदेखि यहाँ कर लाग्दैन थियो होला, शुल्क लाग्दैन थियो होला।
हजुर।
उहाँलाई जेलस के छ भनेदेखि सबै नेपालीहरूको सम्पत्ति हो यो र सबै नेपालीहरूले निःशुल्क पार्किङ गर्न पाएका छन्। मतलब तपाईँले आफ्नो प्रपर्टी युज गर्न पाउनु भएको छ हो, मैले मेरो ब्याग, मेरो बाइक, मेरो कार, मेरो घर युज गर्न पाएको छु, मेरो सम्पत्ति हो। त्यस कारणले सबै नेपालीको सम्पत्ति सबै नेपालीले प्रयोग गर्न पाउँदाखेरि उहाँलाई केमा जेलस भयो? मलाई लाग्छ कि यो एमाले कार्यकर्ताको लागि पार्किङ निःशुल्क भन्नु पर्थ्यो होला महानगरले। त्यो नभन्नु चाहिँ महानगरको गल्ती हो कि प्रधानमन्त्रीको सोचाइमा, मेरो चाहिँ दृष्टिकोण त्यो हो।
बालेन शाह मेयरले पनि पटक पटक स्ट्याटस लेख्नुहुन्छ, मलाई शीर्ष नेताहरूले कामै गर्नु दिएन भन्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ तपाईँहरू जस्तो जनताले?
नै त्यो शीर्ष नेताहरूले काम गर्न नदिएको भन्ने होइन, होइन।
हजुर
शीर्ष नेताहरूले आफ्ना मातहतका तल्लो तहका नेता, कार्यकर्ता र अलि तुच्छ भाषामा भन्दाखेरि भन्छन् नि सबैले झोले, होइन, त्यस्ता मान्छेहरूलाई उपयोग गराएर काम गर्न नदिएको हो।
हजुर, झोले कार्यकर्ता। हजुर,
शीर्ष नेताहरूको इसारामा नै देश चलेह, त्यो इसारामा नै तल्लो दर्जाको कार्यकर्ताहरू चलेछन्, त्यसको उपयोग हो। कहिले वडा अध्यक्ष प्रयोग गर्छन्, कहिले तपाईँको स्थानीय बासिन्दा प्रयोग गर्छन्, स्थानीय बासिन्दाको नाममा उहाँको आस्था रहेको राजनीतिक पक्ष प्रयोग गर्छन्।
अदालतभन्दा ठुलो त कोही पनि हुँदैन नि, होइन सर?
अब हेर्नुहोस्, अदालतभन्दा ठुलो कोही हुँदैन भनौँ भने हाम्रो देश यस्तो देश हो, प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीशलाई थुनिदिने देश नेपाल मात्रै हो, अरू कहीँ पनि छैनन् होला, होइन।
हजुर हजुर। तपाईँलाई मैले 2-3 हप्ता अगाडिको पनि सायद म जोड्न चाहेँ, उच्च अदालत पाटनले पनि त फुटपाथ सानो भएको ठाउँमा बढाउने, रोड ठुलो भएको ठाउँमा फुटपाथ बढाउने भनेर न्युरोडमा फैसला गर्दा पनि त त्यहाँको चिनीकाजी वडा अध्यक्ष नै डोजरमाथि पसेर चढेर खन्नै दिनु भएन। एमाले कार्यकर्ताहरू त अलिकति आतङ्कारी नै भइसक्यो के हो सर?
नै त्यसरी त्यस्तो शब्द त म प्रयोग गर्न चाहन्न, होइन।
हजुर।
नितान्त एउटा पार्टीको कार्यकर्ता यो त्यो भन्दा पनि उसले के सिकेको छ, एउटा म यही मिडियाबाट के भन्न चाहन्छु भने एउटा हलो जोत्ने मान्छेसँग सङ्गत गरेर ज्वरो आएको मेडिसिन दिन सिक्दैन त्यो मान्छेले, होइन। र ज्वरो आएको मेडिसिन दिने एउटा डक्टरसँग सिकेर त्यसले हलो पनि जोत्न जान्दैन।
हजुर।
उसले सङ्गत कोसँग गरेको छ, उसको दिनचर्या कोसँग बितेको छ, त्यही सिक्ने न हो। उसले सिकेको छ ढुङ्गा हान्न, उसले सिकेको छ अर्काको बर्बादी गर्न, उसले सिकेको छ अरूलाई मास्तिर जान नदिन, प्रगति नहुन सिकेको छ र त्यही अहिले देखाइरहन्।
अब बालेन शाहकै कुरा गर्ने हो भने विश्वमै शक्तिशाली मेयरमा पनि परिसक्नुभयो, तर हामी जहिले पनि चुनावमा चाहिँ हामी 3 करोड जनताले चाहिँ किन एमाले, माओवादी, काङ्ग्रेसलाई मात्रै भोट हालिरहेको छौँ? त्यस्ता जनताहरूलाई तपाईँ के दिन भन्न चाहनुहुन्छ?
यस्तो हो, बालेन शाह शक्तिशाली मेयर मान्दिनँ म।
हजुर।
मेयर पद आफैमा सीमित आफ्नो शक्ति भएकै हुन्छ।
ब्राजिलमा हेर्नु भएन उहाँको?
पहिलाका मेयरहरू तपाईँको कुनै पार्टीको आशीर्वाद पाएर, भेटी चढाएर, सयौँचोटि नमस्कार गरेर, पार्टी अध्यक्षको घरमा धाएर मेयर बन्थे। तपाईँसँग मैले सम्झिनुहोस् एकछिनको लागि 10,000 सापट्टि लिएको छु भने त त्यो 10,000 रुपियाँ फिर्ता गर्नु पर्यो या 10,000 मूल्य बराबरको केही दिनु पर्यो।
हजुर हजुर।
पहिलाको मेयरहरूको त्यो स्थिति थियो, बाध्य थियो, होइन। शेरबहादुर देउवाको या केपी शर्मा ओलीको या प्रचण्डको खुट्टा धोएर मेयर बन्थे, होइन। भनेपछि त उनीहरूको आशीर्वादमा मेयर बनेपछि त पुरा गर्नु पर्थ्यो होला नि। मलाई मेयर बनाउनुहोस्, तपाईँको यो काम गरिदिन्छु भन्ने वचन दिएर, एउटा जवान दिएर मेयर बन्थे, त्यो जवान त पुरा गर्नुपर्छ। मलाई तपाईँ 10,000 दिनुहोस् अहिले, मलाई 10,000 रुपियाँ बराबरको म तपाईँलाई 4 दिनमा फिर्ता गर्छु या 10,000 रुपियाँ बराबरको केही तपाईँलाई दिन्छु भनेर मैले तपाईँसँग पैसा लिएँ भने त्यो त वचन पुरा गर्नुपर्छ। पहिलाको मेयरहरूको त्यो स्थिति थियो, त्यो एकदम क्लियर छ।
उहाँहरूले चाहेर नि काम गर्न नसक्नु भएको तपाईँको पहिलेको तपाईँले अब
नै कसले चाहेर काम गर्न नसकेको? तपाईँले ढुङ्गा हान्न जानुभएको थियो विद्यासुन्दर शाक्यलाई, कि हामीले ढुङ्गा हान्न गएको थियौँ, कि तपाईँले बजेट पास रोक्नु भएको थियो, कि मैले बजेट पास रोकेको थिएँ, कि तपाईँले फुटपाथ सफा गर्नु हुन्न भन्नुभएको थियो, कि मैले भनेको थिएँ, होइन। हिजोको दिनमा तपाईँको तपाईँलाई स्मरण होला नहोला, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि मलाई एकदम याद छ, तपाईँको कालीमाटीदेखि कलङ्कीसम्मको सडक विकास गर्ने क्रममा र तपाईँको यो मलाई जहाँसम्म लाग्छ महाराजगञ्ज जाने, रत्नपार्कबाट महाराजगञ्ज जाने तपाईँको होटल रेडिसन त्यो एरिया के भन्छ नाउँ मलाई थाहा भएन, त्यो एरिया हुँदै महाराजगञ्ज जाने बाटो विस्तार गर्ने क्रममा मान्छेहरू बाटैमा सुत्न आएका थिए होइन।
हजुर।
तपाईँको के हुन्थ्यो भने आफ्नो राजनीतिक पार्टीको संस्थाको नेताले जे भन्यो त्यो सबै ठिक, सबै ठिक। तपाईँको आज पनि केपी शर्मा ओलीले भ्यू टावर बनाउनु कहाँ खराब हो? त्यत्रो गिट्टी बालुवा बिक्री भए, त्यत्रो हार्डवेयरले व्यापार गरेछन्, त्यत्रो कामदारले जागिर पाएका थिए भ्यू टावर बनाउँदा भनेर केपी शर्मा ओलीको भाषणमा ताली बजाउने त तपाईँकै दाई मेरै दाई, तपाईँकै काका मेरै काका, तपाईँ जस्तै नेपाली म जस्तै नेपाली हो। र हामीमा त्यतिसम्म मन्दबुद्धि छ कि त्यसो भए ल चोरले चोर्यो भनेर ताली बजाउँ त, चोरले चोरे बापत जेल बाह, जेलरले कर्मचारीले तलब पाछ, पुलिस खडा भएको छ पुलिसले तलब पाछ हो, एउटा चौकीदारले तलब पाछ होइन, नचोरोस् भनेर त एउटा अफिसमा संस्थामा चौकीदार राख्छन्, चौकीदारले तलब पाछ भनेपछि चोरले चोर्नु ठिक राम्रो, हामी ताली बजाउँ। अब एउटा चोरको पनि संस्था खडा होस्, त्यसको अध्यक्ष बनोस्, उपाध्यक्ष बनोस्, लगायतका पदाधिकारीहरू बनुन् र त्यो संस्थाको अध्यक्षले भन्नुहोस् कि हामी चोरहरूले धेरै राम्रो गरेछौँ, दसौँ हजार पुलिसहरूले जागिर पाखन् हामीले गर्दा, दसौँ हजार सेक्युरिटी गार्डले जागिर पाखन् हामीले गर्दा, दसौँ हजार चाहिँ तपाईँको चाहिँ भनौँ न सम्बन्धित सुरक्षा निकायले जागिर पाछन्, सेक्युरिटी दिने सेक्टरले जागिर पाछन्, हामी चोरहरूले गर्दा। हामी चोरहरू थिएन भने कहाँबाट पुलिसले जागिर पाउँथ्यो? पुलिसै चाहिँदैन थियो त नेपालमा।
तपाईँलाई म यहाँ एउटा प्रश्न जोड्न चाहे, हाम्रा देशको नेताहरूले सायद कल कारखाना खोल्नुपर्छ भनेर दिमागमा आएन कि सायद अरबौँ अरबौँ करोडौँ करोडौँ यत्रो हुन्छ नि यो भ्युटारमा लगानी गर्छ, तर कोरिया जापानले त सर नयाँ नयाँ कम्पनी खडा गर्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ नेपालको नेतालाई तपाईँ?
नाइ, यस्तो हो, तपाईँको के बुझ्नुहुन्छ भने एउटा अलिकति विषयवस्तु प्रस्तुति उग्र स्वभावको भए पनि शब्द हेर्दाखेरि तपाईँको एउटा अहिलेको चल्दो मिल्दो, म दुर्गा प्रसाईलाई सम्झिन चाहन्छु, मेडिकल व्यवसायी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ सीमित व्यापारीले चलाएको छन्, विदेशी शक्तिले चलाएको छन्।
हजुर,
हामीले पनि सोच्थ्यौँ विदेशी शक्तिले देश चलाएछन्, विदेशी शक्तिले देश चलाएछन् जसले भन्ने शब्द हो। अनि हामीले सोच्थ्यौँ ए बाबा विदेशी शक्तिले कसरी देश चलाएको छ त, यहाँ त इन्डियाको प्रधानमन्त्री आएर देश चलाएको छैन, पाकिस्तानको प्रधानमन्त्री आएर देश चलाएको छैन।
सेटिङ हुन्छ नि त सर, सेटिङ।
तर के हो वास्तवमा भने उहाँले भनेको ठिक हो, उहाँको शब्द खराब होला, प्रस्तुति बेठिक होला, तर उहाँको आशय के हो भने नेपाल बाहिरका कुनै पनि शक्तिले, त्यो ठुलो महाशक्ति भन्नु पर्दैन, मलाई लाग्छ कि नरेन्द्र मोदीले फोन गरेर केपी ओलीज्यू यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भन्नु पर्दैन। यहाँको प्रधानमन्त्री चाहे केपी ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे एबिसिडी जो कोही होस्, यिनीहरूका हैसियत भनेको त्यहाँको वडाध्यक्षले फोन गरेर यति काम गरिदिनु पर्यो भन्दाखेरि यिनीहरू आफ्नो
वडा अध्यक्ष किन जोड्नु सर, एउटा हुन्छ नि एमबेसीले चलाइरहेको छ।
एम्बेसीले, एम्बेसी भन्दा नि तलको तह हो वडाध्यक्ष, आफ्नो पाइजामा गिला गर्छन्, हस् साब हस् साब हस् साब होइन भन्दाखेरि अरूलाई खुसी पार्ने बहानामा देश बर्बाद यिनीहरूले गरिरहेछन्।
हजुर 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 हजुर,
जस्तो तपाईँको क्लियर कुरा भन्नुपर्दाखेरि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ, मेरो को छ, मैले कसको लागि भ्रष्टाचार गर्नु पर्यो, मैले कहाँ गरेको छु भ्रष्टाचार होइन, मैले किन भ्रष्टाचार गर्नु पर्यो,
सांसदको लागि त गर्नु परेन सर, करोड करोडमा सांसद किनेर प्रधानमन्त्री हुन्छ भनेर त बुलन्द आवाजै उठाएको छ त मिडियाहरूले नेपालमा।
न मैले कसैलाई पाल्नु छ, न मैले भावी पुस्ताको लागि सम्पत्ति जोड्नु छ। म दुईपटक किडनी फेरेको मान्छे, अब म धेरै बाँचौँला, 5 वर्ष या 10 वर्ष सीमित समय बाँचौँला, उहाँको दीर्घायुको त म पनि कामना गर्छु। मैले किन भ्रष्टाचार गर्नु पर्यो, मैले कसलाई पोस्नु छ र? यस्तो किसिमको सस्तो प्रतिक्रिया दिनुहुन्छ। उहाँकै अगाडि पछाडि हिँड्ने सहयोगी, सल्लाहकार, सभासद, वडाध्यक्ष, वडा सदस्य लगायतको तपाईँको चाहिँ भनौँ न जिल्ला स्तरका नेताहरूलाई उहाँले माया गर्नलाई बाध्य छ, उहाँ बाध्य हुनुहुन्छ। त्यो माया कसरी गर्नुहुन्छ त भन्दाखेरि ल ठिकै छ, मैले त भ्रष्टाचार गर्दिनँ, गर्न पनि हुँदैन, गर्दिनँ भनेको पनि छु, तिमीहरू यसो मिलाएर त्यो 2 करोडको बजेट आएछ, 1.60 जति चाहिँ कामसाममा देखाओ, 40 जति चाहिँ तिमीहरू मिलेर खाओ न, मेरो नाम चाहिँ नआओस् है भन्नुहुन्छ।
हजुर हजुर
अनि सस्तो लोकप्रियताको लागि के भन्नुहुन्छ भने मैले कहाँ भ्रष्टाचार गरेको छु? त्यो सबै शिष्टतर नेतामा हुने त्यही नै हो।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै पार्किङको विषयलाई एकचोटि के भन्न चाहनुहुन्छ? हामीलाई त निःशुल्क पार्किङ नै राम्रो, तपाईँ सर्वसाधारण जनताहरूको लागि कस्तो?
यस्तो हो, निःशुल्क पार्किङ सशुल्क पार्किङ भन्ने विषयमा तपाईँको पहिला सशुल्क पार्किङ थियो।
हजुर।
सशुल्क पार्किङको नाममा विभिन्न कम्पनीहरूले ठेक्का हाल्थे होइन। सरकारी सम्पत्तिमा आँखा लगाउने अहिले गिरोह जति छन् तिनीहरू अत्यन्तै सक्रिय छन्। उनीहरूको नियत हेतु के हुन्छ भने पायो भने 1 रुपियाँ पाए पनि नछोडौँ खाइहालौँ, पायो भने बिलियन्स अफ डलर पाए पनि नछोडौँ खाइहालौँ। जस्तो विभिन्न ठाउँका सरकारी जग्गाहरू भाडामा लगाइएको केसहरू हेर्नुहोस्, महिनाको 1 लाख रुपियाँ भाडामा नेपाल सरकारले कुनै निजी संस्थालाई भाडामा लगाउँछ, त्यो निजी संस्थाले एबिसी कुनै संरचना बनाएर महिनाको 50 लाख माथि चाहिँ असुल गरिरहेको हुन्छ।
हजुर।
त्यो नै यहाँ षड्यन्त्र लाद्न आँटिएको हो। त्यो बाहेक अरू केही पनि कुनै भ्रम पनि हामीले नेपाली जनताले पत्याउँदैनौँ।
तर सर, यो पछिल्लो समयमा तपाईँलाई म एउटा प्रश्न राख्न चाहेँ, भ्रष्टाचारको संरक्षण त हाम्रो देशमा त प्रधानमन्त्रीहरूले नै गरेको रहेछन्। जब बालेन शाह आएर चाहिँ गौशालादेखि लिएर चाबेलसम्म 5-6 तलाको घरमा डोजर चलाउँदा त केपी ओलीले संरक्षण गरेको घर पावर पनि, केपी ओलीको पावर पनि बालेनको अगाडि केही लागेन भनेर त जनताले बुलन्द आवाज उठाएको छ।
यस्तो हो, तपाईँको अरू देशको कन्सेप्टमा हेर्ने हो भनेदेखि चाहिँ जनता सबैभन्दा शक्तिशाली छन्। श्रीलङ्काको केस हेर्नुहोस् गएको वर्षको, अहिले भर्खरको तपाईँको शेख हसिनाको केस हेर्नुहोस् होइन, जनता शक्तिशाली छन् भन्ने कुरा त्यहाँबाट थाहा भइहाल्छ।
हजुर हजुर
तपाईँलाई यो इन्टरभ्यू दिँदै गर्दा अहिलेभन्दा 1 घन्टा अगाडि पनि यो विषयमा म थोरै कुरा भएको थियो हामी साथीभाइमा टिममा।
हजुर हजुर
नेपालको कन्टेस्टमा के छ भने जनता शक्तिशाली कसरी छैनन् म तपाईँलाई भन्छु।
हजुर हजुर।
तपाईँ हुनसक्छ, म हुनसक्छ, मेरो काका एमालेको हुनसक्छ, तपाईँको मामा काङ्ग्रेसको हुनसक्छ, तपाईँको ठुलो मम्मी माओवादीको हुनसक्छ, तपाईँको ससुराली खलक अर्को राप्रपाको हुनसक्छ। तपाईँ बाध्य हुनुहुन्छ कि त्यहाँ बाँधिनुहुन्छ है? तपाईँले यो क्यामेराको अगाडि केपी ओली खराब भन्नुहुन्छ, चिया पसलमा केपी ओली खराब भन्नुहुन्छ, अर्को साइबरमा जानुहुन्छ प्रचण्ड खराब भन्नुहुन्छ। तपाईँ ठिक कि खराब भन्ने कुरो प्रमाणित गर्ने कुरो इलेक्सनमा
होइन सर, म बुलन्द आवाज उठाउने स्वतन्त्रता पत्रकार हो सर म।
नै मैले भनेको हामी ठिक कि खराब भनेर हामीले प्रमाणित गर्ने इलेक्सनमा, न कि इन्टरभ्यूमा, न कि चिया पसलमा, न कि तपाईँको चारजना बसेर ड्रिङ्क्स गर्दाखेरि यो ठिक ऊ बेठिक भनेर यो भाषणबाजी गर्नु बेकार हो।
हजुर।
हामी ठिक छौँ या खराब छौँ भन्ने कुरो हामीले इलेक्सनमा जहिलेसम्म नो भोट भन्ने पपुलेसन तपाईँको मेजोरिटी हुँदैन। यहाँ त अब के हुन्छ भनेदेखि आजभन्दा 20 वर्ष अगाडि 10 लाख भोट खसेको थियो, त्यसमध्ये 5 लाख एउटाले पाएको थियो, उसले बहुमत पायो, 2/3 पायो, अर्कोले 2 लाख पायो, अर्कोले 1 लाख पायो, त्यहीँबाट इलेक्टेड भए यिनीहरू। अहिले त्यो के छ भने अहिले 20वटा भोट खस्यो भने एउटाले 10वटा भोट पायो भने उसले चुनाव जित्यो होइन। यिनीहरूलाई त के छ भने आफ्नो कार्यकर्ताले मात्रै भोट हालिदिए भइगयो त होइन। त्यही बाँडीचुँडी तेरो यति भोट आयो मेरो यति भोट आयो भनौँला बाँडौँला, हामी आफै इलेक्टेड हौँला, त्यो छ।
तपाईँलाई सर मेरो अन्तिम प्रश्न, अब पार्टीतिर हामी नजाउँ, पहिले र अहिले काठमाडौँ कतिको फरक छ परिवर्तन?
हेर्नुहोस्, पहिला र अहिलेको काठमाडौँमा तपाईँको के छ भने तपाईँले कुरा अगाडि बढाउनु भयो बालेन्द्र शाहको विषयमा। बालेन्द्र शाह युवा मेयर हुनुहुन्छ र उहाँले धेरै राम्रो काम गर्नुभएको छ। युवा जोस भनेको अटोमेटिकल्ली त्यो जेनेटिक्स हिसाबले पनि राम्रो कुरा हो, जोसिलो हुनुहुन्छ। पहिला र अहिलेमा धेरै फरक छ र के हुन्छ भने एब्सोल्युट चेन्ज हुनलाई त तपाईँको तुरन्तको तुरन्तै हुँदैन। बालेन शाहले केही गरेको छैन भन्नेहरूलाई हेर्नुहोस् तपाईँ फुटपाथमा कति क्लियर छ। मेरै उदाहरण दिनुपर्दा म महाबौद्धबाट न्यु रोड आउँदाखेरि एक दिनमा महाबौद्धदेखि न्यु रोड मोटरसाइकल ल्याउँदाखेरि चारजनाको खुट्टामा मेरो मोटरसाइकलको अगाडिको चक्काले छुन्थ्यो।
हजुर।
हेर्नुहोस् अहिले के छ भनेदेखि हामी हिँडेर जाँदाखेरि कतिपय भनौँ न स्त्रीहरू हुनुहुन्थ्यो, उहाँको शरीरमा टच हुन्थ्यो, नचाहँदा नचाहँदै त्यो राम्रो कुरा थिएन होइन, हामीले नचाहँदा नचाहँदै। अहिले के छ भने सबैजना फ्रिली हिँड्न पाइन्छ। तपाईँ 6 मिनट लाग्थ्यो न्यु रोड गेटबाट महाबौद्ध चोक जान भने अहिले 2 मिनटमा पुग्नुहुन्छ। त्यो ठिक कि बेठिक तपाईँ आफै भनिदिनुहोस्।
सर, अनि विदेशमा बस्ने साथीहरूले त के भन्नुहुन्छ अनि युरोप अमेरिका जस्तो काठमाडौँ सहर भयो भन्छ, यो सत्य हो?
यस्तो काठमाडौँ सर, म त बालेन्द्र शाहको विरोधी पनि हो, सपोर्टर पनि हो, राम्रो पक्षको सपोर्ट गर्छु, नराम्रो पक्षको विरोध गर्छु।
जनता भनेको यो असली जनता भनेको।
हेर्नुहोस्, न्यु रोड गेटका रेलिङहरूमा रङ लगाउँदैमा काठमाडौँ विकास भयो भन्नु हुँदैन।
हजुर।
बागमती विष्णुमतीको पुलमा एउटा झिमझिम बत्ती, तिहारमा जलाउने झिमझिम बत्ती हाल्दैमा काठमाडौँ विकास भयो भन्नु हुँदैन।
हजुर।
काठमाडौँ महानगरको मेन बजेट उहाँले चलाउनु भएको छैन, खर्च गर्नुभएको छैन सोचे जति है। बजेट फ्रिज हुनु दुर्भाग्य हो। 10 करोड पैसा खर्च गर्यो भने नि त काठमाडौँका विभिन्न रेलिङमा त कलर हुन्छ, विभिन्न पुलहरूमा त झिमझिम बत्ती त लाग्छ, राति उज्यालो त हुन्छ।
हजुर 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 हजुर।
त्यसको मतलब स्विजरल्यान्ड जस्तै भयो। हेर त न्युरोडका रेलिङहरू कति राम्रो, बागमतीका पुलहरूमा झलमल छ राति भनेर भएन। महानगरको मेन बजेट खर्च गरेर महानगरको विकासको लागि उपयोग गर्नु पर्थ्यो, त्यो एउटा भएको छैन। अन्य प्रशासनिक कुरा त सबै ठिक छन्।
सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Miss, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हस्, thank you.
हजुरको शुभ नाम?
मेरो चाँदनी हो।
यो जब बालेन शाहले मेयर पदमा जितेर आउनुभएपछि यो धरहरा मुनिको अन्डरग्राउन्डमा निशुल्क पार्किङ थियो, तर अहिले जब केपी ओली प्रधानमन्त्री भएपछि त्यहाँनिर पैसा उठाउनुपर्छ, फ्रीमा पार्किङ गर्नु मिल्दैन भन्नुभएको छ। के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
होइन, बालेन शाहकै डिसिजन ठिक छ, किनभने अब यहाँ पार्किङ पनि दिनभरि पार्किङ राख्दाखेरि हामीले चार्ज तिर्दाखेरि घन्टाको 25-30 रुपियाँ लगभग लिन्छ होइन।
हजुर।
अब 3-4 घन्टा लाग्दाखेरि 100-150 त यत्तिकै गइरहेको हुन्छ अनि सबैको कमाइ त्यही अनुसार हुँदैन। अब भेहिकल युज गर्छ भन्दैमा उनीहरूसँग टन्न पैसा भएर युज गरे हुँदैन, मान्छेले आफ्नो सुलभको लागि कति दुःख गरेर किनेर गरे हुन्छ होइन। यो त एकदम राम्रो हो नि, राम्रो कुरा हो नि यो।
मेयर बालेन शाहले जनताको लागि यति धेरै सेवा सुविधा दिँदा झन् प्रधानमन्त्रीले त सबै जनतालाई धेरै सेवा सुविधा दिनुपर्ने, तर उहाँले चाहिँ किन जहिले पनि बालेन शाहको कामलाई हस्तक्षेप गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब नेपालमा राम्रो काम गर्नेहरूलाई त अब यो चलिआएको परम्परा जस्तो टिक्नै दिँदैनन् होइन, जहाँ पनि त्यही हो होइन।
हजुर हजुर
अब बालेन शाहले जनताको हितमा गर्न खोज्या हो होइन। हुन चाहिँ अब के भन्नु, अब खान पाइएन कि के भयो होइन।
हजुर हजुर।
अब कि त अब यो उठाएर होइन, उहाँले पार्किङ चार्ज उठाएर कहीँ विकास गरेछ सबै कुरा। अब आजसम्म रोडहरू हेर्नु होइन, बालेन शाह आउनु अगाडिको स्थिति पार्किङ उठाइरहेको थियो त यत्रो चार्जहरू, खोइ त त्यो पैसाले विकास गरेको खोइ। अब जब बालेन शाहले झनै फ्री गर्दाखेरि पनि यत्रो विकास भइरहेछ भनेपछि यसमा खै अब नराम्रो त म त देख्।
उहाँले त पार्लियामेन्टमै दमदार भाषण गर्नुभयो, आफ्नो आँगन बाहेक जुनसुकै ठाउँमा पनि हुन्छ नि पार्किङ गर्दा पैसा तिर्नुपर्छ, पार्किङ शुल्क तिर्नु नसक्नेले कसरी बाइक स्कुटर किन्छ भनेर पनि जनतालाई शुद्ध दबाब दिनुभएको छ।
यस्तो कुरा त गर्ने कुरै आउँदैन नि। अब बाइक किन्न सकेर किनेको, गाडी किन्न सकेर किनेको भन्न मिल्दैन। पब्लिक गाडीहरू देख्नु भएको छ, अवस्था देख्नु भएको छ नि होइन। पब्लिक गाडीको अवस्था यस्तो कोचेर ढाड कोचेर हिँड्नुपर्ने अवस्था अहिलेसम्म पनि छ।
हजुर
कि त उहाँहरूले विदेशको जस्तो अब मजाले ट्रेन चढ्दाखेरि पनि पुरै खुल्लाम खुल्लामा हिँड्न सक्ने स्थिति बनाइदिनु पर्यो, अनि कोही पनि चढ्दैन होइन।
हजुर।
त्यति भए मान्छेले आफ्नो यो त अब एक आधा घन्टामा पुग्नुपर्ने छ भने पब्लिक गाडी युज गर्यो भने त 2 घन्टालाई पनि लाग्दिन सक्छ। टाइम पनि म्यानेजमेन्ट गर्न सक्नु पर्यो। अब यो त पैसा भएर किन्यो भन्ने त कुरै आउँदैन नि मान्छे।
बालेन शाहको चर्चा परिचर्चा प्रधानमन्त्रीहरूको भन्दा नि धेरै छ। तपाईँको विचारमा बालेन शाह आउनुमा र बालेन शाहले हुन्छ नि जब मेयर भएपछि पहिलेको र अहिलेको काठमाडौँ कतिको फरक देख्नु भएको छ?
कति कति धेरै नै चेन्जेस देखिसक्यो नि। बालेन शाहको विरोध गर्ने भनेको त अब कि त आफू मारमा परेको मान्छेहरू हो। अब मारमा भनेको म पनि परेकै हो, मेरो पनि एउटा सरकारी बिल्डिङमा एउटा मेरो पनि व्यवसाय थियो होइन।
हजुर हजुर
त्यसलाई पनि मैले चाहिँ सपोर्टै गरेँ, किनभने अब तर आजसम्म हामीलाई चाहिँ थाहा थिएन होइन। अब हाम्रो यसमा केही दोष छैन, किनभने त कसैले भाडामा लगाउन चाहेर हामीले लगाएर गरिआएको थियौँ, तर उहाँले अब मिल्दैन भनिसकेपछि हामीले पनि सपोर्ट गरेर छोड्ने डिसिजनमा पुग्यौँ होइन।
हजुर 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 हजुर।
अब यो धेरै राम्रो।
उहाँ आएर त धेरै गौशालातिरको हुन्छ नि अब बिल्डिङहरूदेखि लिएर ठुल्ठुलो भवनहरू पनि भत्काउनु भयो नि, केपी ओलीहरूले संरक्षण गरेको पनि केपी ओलीहरूको पावरले पनि केही लागेन भनेर जनतै रोडमा आउनुभयो। राम्रै होला नि त सरकारी जग्गालाई सरकारकै बनाउनु त होइन र?
अब यस्तो हुन्छ, अब त्यो रोडमा आउनेहरूको चाहिँ अलिकता चाहिँ के भने अब उनीहरूले कोसँग किनेको छन्, कसरी किनेको छन् होइन।
हजुर, बुझ्नु पर्यो।
त्यो चाहिँ अब किनभने जस्तो के हुन्छ भने अब लालपुर्जे मजाले पास गरेरै उनीहरूले किनेको छ पैसा तिरेर भने चाहिँ उनीहरू हल्का मारमा परे जस्तो फिल भयो मलाई होइन।
अभियसली
किन भन्नुहुन्छ भने अब नगरपालिकामै पास भएको छ भनिसकेपछि हामीलाई कसरी थाहा हुन्छ भन्नु त, त्यो जग्गा कहाँबाट आएको के आएको सर्वसाधारणलाई थाहा हुँदैन। त्यो चाहिँ उहाँले पास गर्नेको बेच्नेको त्यतातिरबाट कारवाही अगाडि बढाएर उहाँहरूलाई क्षतिपूर्ति दिए राम्रो। त्यो सम्बन्धी केसमा चाहिँ मेरो आफ्नो बुझाइ है पर्सनल।
एमालेको पनि सुन्नु न, नारा त एकदम राम्रो छ नि, जब चुनाव आउँछ समृद्धि नेपाल सुखी नेपाली भनेर चुनावको अगाडि चाहिँ भाषण लगाएर बुलन्द आवाजले चुनाव पनि जित्छ, तर जहिले पनि हुन्छ नि सत्तामा गएपछि चाहिँ हस्तक्षेप मजै गर्छ। तपाईँलाई मैले यो न्यु रोडको कहानी सुनाउँदैछु, त्यहाँ पत्रकारहरूले माथि पनि हमला भयो। जब उच्च अदालत जस्तो पाटनले पनि अब फुटपाथ बढाउनुपर्छ, रोड बढाउनुपर्छ भनेर फैसला दिँदा पनि त एमालेको त्यहाँको चिनी काजी वडा अध्यक्षहरूले त डोजरमाथि नै बसेर हुन्छ नि अब रोड बढाउनु पनि दिएन, यो नैतिकताले दिन्छ?
म को हो नारद भनेर चाहिँ मैले चिनिनँ, राजनीतिसँग चाहिँ मलाई खासै चिन्दिनँ होइन, तर चिनिकाजी चाहिँ अस्ति एकदमै धेरै विवादमा आउनुभएको भएर उहाँ चाहिँ चिनिनु भयो होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ उहाँको क्लिपहरू बाहिर निस्किएको थियो होइन, त्यो देख्दाखेरि चाहिँ अब के भन्नु भन्ने ठाउँै छैन।
हजुर हजुर
जे होस् राम्रो काम गर्नलाई खोज्दा खोज्दै पनि विरोध गरेको देखियो होइन।
हजुर।
अब त्यो के हो भित्री कुराहरू चाहिँ अब
बालेन शाहसँग किन यति धेरै प्रधानमन्त्रीहरू डराइरहेको छ?
त्यो त अब बालेन शाह मात्र होइन, नेपालमा कोही पनि म केही गर्छु भनेर आउनेहरूलाई टिक्न दिँदैनन्। बालेन शाह चाहिँ एक यस्तो निडर व्यक्ति हो हामीले देखेको होइन।
हजुर।
अब उहाँले राम्रो एकदम भित्रैदेखि गर्ने इच्छा जाहेर गरेर आउनु भएको छ, उहाँले सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको विचारमा यो पार्किङमा पैसा तिर्नुपर्छ पर्दैन? तपाईँ बालेन शाहको सपोर्ट गर्नुहुन्छ कि प्रधानमन्त्रीको?
प्रधानमन्त्रीले राम्रो काम गरे भए प्रधानमन्त्रीको सपोर्ट गर्ने हो होइन, जसले राम्रो गर्छ उसकै सपोर्ट गर्ने हो।
हजुर हजुर।
म अहिलेको केसमा बालेन शाहले जनताको एकदम हितमा गर्नुभएको छ होइन।
तपाईँको विचारमा यो निःशुल्क? हजुर।
अब गर्दै लाँदा कहिलेकाहीँ अब गाउँमा घुन पिसिन्छ भने जस्तै एक दुईवटा अब मर्कामा पर्न सक्छन् होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
एकदम राम्रो काम गरिरहनु भएको छ, गर्दै जानु, यसरी नै हामी सपोर्टमै छौँ हजुरहरूको राम्रो कामको लागि।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम मदन तामाङ हो।
हजुर हजुर हजुर, कहाँबाट हुनुहुन्छ?
म चाहिँ धादिङबाट, अहिले म न्युरोडमा जब गर्छु कि बाइक मेरो यहाँ पार्किङमा छ।
यहाँ जब मेयर बालेन शाहले चाहिँ निःशुल्क पार्किङ बनाउनु भएको थियो, तर अहिले केपी ओली शर्मा प्रधानमन्त्रीले चाहिँ के भन्नुहुन्छ भने आफ्नो आँगन बाहेक जुनसुकै ठाउँमा राखे पनि पैसा तिर्नुपर्छ, त्यहाँनिर पार्किङ फ्रीमा गर्नु हुँदैन भन्नुभएको छ। कसरी हेर्नु भएको छ?
होइन नि, यो अब केपी ओली उनीहरू भनेको एउटा भ्रष्टाचारीमा नेताहरू नै हो। म चाहिँ यो भन्न चाहन्छु कि बालेन शाह जस्तो मान्छे अझ 3-4 भइदियो भने अझ राम्रो हुन्थ्यो होइन।
हजुर
यो पार्किङ भनेको तपाईँको बालेन शाहले त्यति राम्रो गर्नु भएको छ नि, तपाईँको न्युरोडमा मान्छे हिँड्ने ठाउँ हुँदैन थियो होइन पहिला।
हजुर।
अहिले तपाईँको हेर्नुहोस् कति मजासँग हिँड्नु पाएको छ, आनन्दसँग सबै मान्छेहरू आफ्नो आफ्नो तरिकाले कस्टमरसँग हिँड्नु पाएको। पार्किङ त्यहाँ बाइक राख्नु पाएको छैन नि, पढाएको छैन नि त। अहिले मजाले हिँड्ने राम्रो छ नि त मान्छे एकदम फेरि एकदम एकदम धेरै एकदम फ्रीमा पार्किङ पाएको छन्, एकदम राम्रो छ, व्यवस्था एकदम राम्रो छ।
तराई जिल्लाको जनताले फ्रीमा पार्किङ गर्नु पाउनु भएको छ होइन?
अझ चाहिँ यहाँ के छ भने अलिकति व्यवस्था अझ नै गर्दै हुनुहुन्छ होइन। अब यहाँ अलिकति अहिले चाहिँ भर्खर भर्खर हुनु कारणले के हो, कसैको के हराइरहेछ, कसैको के हराइरहेछ, अस्ति नै बाइक हरायो भन्ने सुनेर, तर बिस्तारै बिस्तारै हुन्छ होला।
हजुर हजुर। सर, अनि केपी ओली प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? तपाईँ त युवा हुनुहुन्छ
उहाँलाई के भन्नुहुन्छ र, अब सबैलाई थाहा छ उहाँ कस्तो हो के हो कस्तो हो भन्ने कुरो।
होइन? प्रश्न भनिदिनु न।
के छ अहिले त्यति नराम्रो नि होइन, राम्रो नि होइन।
तपाईँ
अहिले बालेन शाहको अगाडि त बालेन शाह नै हाम्रो प्रधानमन्त्री जति नै हो उहाँ त, हो कि भन्नु न, सबैलाई थाहा भएको कुरो हो। त्यसैले
केपी ओली शर्माको पार्टी एमालेबाट हुनुहुन्छ उहाँ, अहिले देशको प्रधानमन्त्री। उहाँहरूको चुनावको बेला नारा त तपाईँले सुन्नु भएको छ होला नि, समृद्धि नेपाल सुखी नेपाल, एकदमै नारा जहिले पनि राम्रो लगाएर बुलन्द आवाज उठाएर चुनाव जित्नुहुन्छ। सत्तामा पुगेपछि जहिले पनि किन बालेन शाहमाथि हस्तक्षेप गर्नुहुन्छ?
खोइ अब त्यो म चाहिँ खासै त्यति धेरै थाहा छैन होइन।
हजुर,
अब हस्तक्षेप भनेको अब राम्रो मान्छेलाई जसले पनि खुट्टा तानिन्छ नि, जसले राम्रो काम गर्नु खोज्छ उसलाई त खुट्टा जसले पनि तान्छ। त्यही भएर हाम्रो नेपालमा चाहिँ अब अलि भ्रष्टाचार त्यस्तै धेरै भयो भने खुट्टा तान्ने काम चाहिँ धेरै छ। अब बालेन त एक्लै हुनुको कारणले अलि साथ मिलाएको छैन उहाँलाई, दुई चारजना भइदियो भने केपी शर्मा जस्तो त के भनौँ, केपीको बाउ आयो भने के हुनेवाला चाहिँ छैन।
तपाईँको विचारमा अन्तिममा यहाँ निःशुल्क पार्किङ हुनुपर्छ,
निःशुल्क पार्किङ चाहिँ हुनुपर्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा केपी ओली प्रधानमन्त्रीलाई?
सबैलाई एउटा ठिक धन्यवाद भन्न चाहन्छु, राम्रो गर्नु होला, जस्तै बालेन शाहले जस्तो गर्नुभएको छ त्यस्तै गर्नु होला भन्न चाहन्छु म चाहिँ।
हस्, तपाईँलाई स्वागत छ सालपा मिडियामा।
हस्।
धन्यवाद।
हजुरको शुभ नाम?
दीपक राई,
दीपक राई। हजुरको घर?
ओखलढुङ्गा हो।
ओखलढुङ्गा। बालेन शाहको काम कस्तो लाग्छ हजुरलाई?
राम्रै छ त नि,
यो काठमाडौँ महानगरपालिकामा जब बालेन शाह चुनाव जितेर मेयर भएपछि यहाँ हामी जस्तो तपाईँहरू जस्तो सर्वसाधारणको लागि यो निःशुल्क पार्किङ बनाउनु भएको छ, अनि कस्तो लागिरहेको छ?
यो त एकदम धेरै राम्रो हो नि पहिलाको भन्दा त।
तर अहिलेको प्रधानमन्त्री केपी ओली शर्माले त के भन्नुभएको छ भने काठमाडौँ यो हुन्छ नि धरहरा चाहिँ कुनै पनि नगरपालिकामा पर्दैन, पैसा तिर्नै पर्छ भनेको छ नि। कस्तो लाग्छ प्रधानमन्त्रीको कुरा तपाईँलाई?
उहाँको त कुरा सुन्यो भने यो कामै छैन, उहाँको चाहिँ काम छैन, उहाँको कुरा सुन्ने कामै नगरौँ के।
उहाँले भोट माग्ने बेला चाहिँ के भन्नुहुन्छ? समृद्धि नेपाल सुखी नेपाली भनेर नारा नै छ उहाँको। तर पनि जब मेयर हुन्छ नि हाम्रो बालेन शाहले राम्रो राम्रो काम गरेको चाहिँ जहाँ पनि हस्तक्षेप गर्छ। तपाईँ के भन्न चाहनुहुन्छ? केपी ओलीलाई के चुनौती दिन चाहनुहुन्छ?
उहाँ काम गर्ने होइन, त्यही टुक्का जोड्ने हो, बोल्ने हो होइन, उहाँको कामै त्यति हो क्या, टुक्का मात्रै जोड्ने हो।
अब गर्ने मान्छेले त गर्दो रहेछ नि त, देख्नुभयो नि त। अब मेयरहरू पनि धेरै हुनुहुन्थ्यो पहिला होइन, बालेन शाह अहिले कस्तो गर्नुभयो होइन, तिन वर्ष पनि भएको छैन कम्प्लिटली। चेन्जेस कति आइसक्यो भन्ने कुरो त तपाईँ हामीले देखेका छौँ होइन। मान्छेले बोलेर होइन, काम गरेर देखायो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरो त सबैले जानेको छौँ होइन।
तपाईँले न्युरोडको घटना पनि हेर्नुभयो होला, त्यहाँनिर पत्रकारहरूले पनि बुलन्द आवाज उठाउँदा कुटाइ पनि खायो। उच्च अदालत पाटनले पनि बालेन शाहको नेतृत्वमा चाहिँ फुटपाथ बढाउनुपर्छ भनेर हुन्छ नि, अब फैसला गर्दा पनि त्यहाँ एमालेहरूले दोजरै रोकेको थियो। एमालेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो त खास पार्टीगत कुराले अब जबरजस्ती गरेको, अब कानुनभन्दा नि पार्टीमाथि भइसकेको छ। अब एमाले र काङ्ग्रेस मिलेर संविधानै परिवर्तन गरे, बुँदा नै संशोधन गरे, उहाँ दुई दल मिलेर, अनि योभन्दा ठुलो त अब के होला त, अब अदालतभन्दा नि ठुलो
तपाईँ 3 करोड जनतालाई के भन्नुहुन्छ? जहाँ जहाँ बालेन शाहले राम्रो काम गर्छ त्यहाँ त्यहाँ एमालेहरूले हस्तक्षेप गर्दै जान्छ।
होइन। यस्तो हो, उहाँहरूको चाहिँ अब के छ भन्दाखेरि ठुलो पार्टी भएको हिसाबले उहाँहरूले पेल्नु मात्रै खोज्नु भएको हो। वास्तविक स्वतन्त्र हिसाबले काम गर्ने हो भने बालेन शाह धेरै अगाडि बढ्नुहुन्छ।
अब 2084मा अब प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ तपाईँ?
अब यो पुरानो बुढाहरू त अब पशुपतितिर बिसाउन जाउन् भन्ने कुरा हो मेरो चाहिँ होइन।
हजुर हजुर।
अरू कोही देख्न पाइयोस्, यो टुक्का सुक्का हान्ने चाहिँ मलाई ठिक लाग्दैन, त्यही हो
फेरि नारा त एकदमै राम्रो छ नि एमालेको, समृद्धि नेपाल सुखी नेपाली।
सर। यस्तो हो नारा,
यो नेपाली जनताहरूले चाहिँ किन नबुझेको? नेता त उखान तुक्का गर्ने मात्रै भयो, तर जनताहरू चाहिँ किन भेडा भयो?
अब यस्तो हो नि त, कस्तो हुन्छ भने कि पार्टी त ठुलो हो उहाँहरूको, कस्तो हुन्छ भन्दाखेरि एक ठाउँबाट मात्रै होइन नि त होइन, देश अधिराज्यभरिबाट दिन जाने हो नि त उहाँहरूलाई त भोट होइन। त्यो भएको कारणले गर्दा उहाँहरूले जित्नु होला त्यो स्वाभाविक छ। तर अब के गर्नु, अब चुनाव आउँछ गयो, मासु भात खुवायो, दारू सारू व्यवस्थापन गरिदियो, त्यही भएको हो।
तपाईँको विचारमा यहाँ जे भन्यो निःशुल्क पार्किङ हुनुपर्छ।
निःशुल्क त निःशुल्कै छ नि
निःशुल्क छ, तर अहिले रोस्टममै भनिसक्नुभयो प्रधानमन्त्रीले, त्यो आफ्नो आँगन बाहेक जुनसुकै ठाउँमा पनि पार्किङ गर्दा पैसा तिर्नुपर्छ, त्यो धरहरामा पनि निःशुल्क पार्किङ हुँदैन, अब पैसा तिराउनुपर्छ भनिसक्नुभयो।
है। अब त्यो चाहिँ उहाँलाई नै थाहा होला, उहाँलाई त के के थाहा हुन्छ नि।
तपाईँहरू जस्तै युवाले केही चेतावनी सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
अब उहाँलाई त सल्लाह दिने कुरै भएन नि यार, अहिले टुक्का हानेर कहाँ पुर्याइदिन्छु, उहाँलाई त गफैले उडाउने
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ
के को लागि चाहिँ।
3 करोड जनताको लागि?
अब चुनाव चाहिँ हुँदाखेरि एकदम ध्यान पुऱ्याएर भोट गर्नु होला, मेरो चाहिँ सल्लाह यही हो। तर के गर्नु, त्यो दल ठुलो भएको हिसाबले सबैले पेलेर खाइहाल्छन्, त्यही हो।
हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट लाउनु।
राम्रो चाहिँ हुनैपर्छ, किनभने देखिहालिएको छ होइन, दुई चारजनाले काम गरे, मेयरले अरूले काम गर्नुभएको देखि नै रहेछौँ। त्यो भएको कारणले गर्दा देखिनुपर्छ। परिवर्तन ल्याउने हो भने चाहिँ त्यो हाम्रोलाई होइन, राम्रोलाई, राम्रो पनि त्यो अनुहार होइन क्या, काम राम्रो गर्नेलाई चाहिँ मेरो समर्थन छ, त्यही नै हो।
हस् सर, हस्।
धन्यवाद।